जन्तेढुंगा गाउँपालिकामा पुमा भाषाको पाठ सङ्कलन। खोटाङको जन्तेढुंगा गाउँपालिकामा पुमा भाषाको पाठ सङ्कलन गोष्ठी गरिएको छ। पुमा भाषाको संरक्षण र संवद्र्धनका लागि अभिलेखीकरण गर्न किरात पुमा राई तुप्खाबाङ्खाला केन्द्रीय कार्यसमितिको संयोजनमा भाषा आयोग शंखमूल काठ्माण्डौंले पुमा भाषा अभिलेखीकरण सम्बन्धी गोष्ठी आयोजना गरेको हो। लोपोन्मुख बनेको पुमा राई भाषालाई अभिलेखीकरण गर्दै जीवन्त बनाएर राख्नका लागि पाठ सङ्कलन कार्यक्रम गरिएको भाषा आयोगका प्रवक्ता गेहेन्द्रनाथ गौतमले बताए। जन्तेढुंगा गाउँपालिका 6 दिप्लुङको निगालबास स्थित पैयाटार प्राविमा शुक्रबार पुमा भाषा वक्तालाई भेला गरेर भाषा सङ्कलन गरिएको हो। भाषाविद डाक्टर तारामणि राई, अनुसन्धानकर्ता माया राई, किरात पुमा राई तुप्खाबाङ्खाला केन्द्रीय कार्यसमिति सदस्य ध्रुवकुमार राई लगायतको सहजीकरणमा पुमा भाषाको पाठ सङ्कलन गरिएको हो। भाषा संरक्षण कार्यक्रम अन्तर्गत पुमा भाषाको पाठ सङ्कलन सम्बन्धी प्रतिवेदन तयार पारेर बुझाइने आयोगका प्रवक्ता गौतमले जानकारी दिए। खोटाङको 10 स्थानीय तहमध्ये जन्तेढुंगा र बराहपोखरी गाउँपालिकामा पुमा राईको बसोबास रहेको छ। पुमा राईको सघन बसोबास आधारमा जन्तेढुङ्गामा पुमा भाषाको पाठ्यक्रम लागू भइरहेको किरात राई पुमा राई तुप्खाबाङ्खाला जिल्ला कार्यसमिति खोटाङका सदस्य दिल्लीसे राईले बताए। जन्तेढुंगा गाउँपालिकाले शैक्षिक सत्र 2077-78 देखि स्थानीय भाषाको पाठ्यक्रम अन्तर्गत 18 विद्यालयमा पुमा र 18 विद्यालयमा बान्तावा भाषामा पठन पाठन सुरु गरिसकेको छ। विद्यालयमा 60% पुमा र बान्तावा भाषा बोल्ने विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्कका आधारमा पुमा र बान्तावा भाषाको पाठ्यक्रम लागू गरिएको गाउँपालिकाले जनाएको छ। यो समाचार nepalwide.com बाट साभार गरिएको हो।